हजुर। लौ बुनु।
दशैं त आयो, अब मामा घर आयौँ।
आइसक्यो। त्यही पनि। ल, ल, ल,
अब मेरो पालो।
यो मभन्दा बुढो भनेपछि कति, यो त कति वर्ष भयो? 50 वर्ष?
खै 40, 30।
हेलो, नमस्ते, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ दसैँको दिन, मौसम यस्तो छ है, तम्घासको मौसम। रातभरि पानी पर्यो, अहिले हल्का खुलिरहेछ। हिलो हिलो हुने भयो आजको दसैँ, अहिलेको दसैँ। अनि अब म चाहिँ रोटी पकाउनलाई पिठो मुछिराखेको छु। ढङ्ग चाहिँ छैन हाम्रो, दिदी र म नै उस्तै उस्तै पऱ्यौँ। जाने कोही पुरी बनाउन हो, अनि पुरीको लागि पिठो मुछिराखेको छु मैले। दिदीले उता अचार बनाउनको लागि रेडी गर्दैछन्। अनि बुवा उता बाख्रा झिक्न जानुभएको छ। मौसम यस्तो छ आजको दसैँ, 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 दसैँ यस्तो छ दसैँ। अब बिस्तारै तयारी हुँदैछ, हेरौँ अब अहिले दिउँसो कस्तो हुन्छ। यो रोटी पनि अलि अगाडि त, यो रोटी पनि नबनाउनु भन्ने थियौँ राति फेरि। ए, अहिले टिका चाहिँ अलि ढिलोसम्मको रहेछ, त्यो भएको भएर त्यतिसम्म खाना हुन्छ भनेर बनाएको हो, होइन भने रोटी नबनाएर यो दसैँ यत्तिकै मनाउने भन्ने कुरा थियो। केही छैन, अब पुरी भयो नि खानु पर्यो। ढङ्ग भएपछि यस्तो हो कि। हामीहरू चाहिँ अब दिदी र म मिलेर पुरी बनाउनको लागि हामी रेडी छौँ। यो कराईको इतिहास चाहिँ के छ भन्दा, यो कराई मभन्दा जेठो हो यो। म कति वर्ष भएँ? 31, 32 रनिङ भइसकेँ म। ए, यो मभन्दा बुढो भनेपछि कति, यो त कति वर्ष भयो? 50 वर्ष?
खै 40, 30, 40 वर्ष त भयो होला।
यस्तो भयो, यो इतिहास बोकेको कराई हो यो। अब एक 5-6 वर्ष टिक्यो भने यसलाई मैले सङ्ग्रहालयमा राख्छु। अहिले पनि काम दिइराखेको छ। अनि अर्को कुरा चाहिँ यो मैले थाहा पाउँदाबाट चाहिँ एक काने छ के यो कराई। यो एक कान, एउटा कानले अझैसम्म चलेकै छ के। त्यो जमानादेखि भाँचिएको, मैले थाहा नपाउँदैबाट अहिलेसम्म त्यस्तै छ। यसले धानिराखेको छ एक्लै।
बुवाको भागमा पर्दा चाहिँ यस्तै कान भाँचेको हो।
ए, यो त्योमा परेको रे छुट्टिँदाखेरि।
औँसोमा।
औँसोमा यस्तो बलियो रहेछ कि पहिलाको यो। यो तिल, अचारको लागि तिल छ। अनि हाम्रो सरर यहाँ तिन पानीको लागि त्यो छ। अहिले चाहिँ बनाउने छैन, पास रेडी छैन, त्यो भएको भएर भाँडाहरू यत्तिकै बसिरहेछ। उता बुवाले बारीमा यस्तो सेबीहरू गराउनु भएको छ, उता छ सेबी, जता कतै सेबी सेबी। अहिले त धेरै हुनुभयो सेबी। चुच्चे करेला पुरै फुलिरहेछ। ए, तेलै नलिएर बसिराखेको। तेल तातियो हाम्रो पहिलो।
पहिलो पुरी।
पुरी।
नक्सा भयो, के को नक्सा हो?
जे भए नि होस्, जस्तो सेप भए नि हुन्छ क्या पुरीको त। खै च्वाइँ पनि गर्दैन त, भएको छैन भनिरहेको छु मैले।
करङ करङ नगराउने भनेको करङ करङ हुन्छ क्या? के गरेर हुने र करङ करङ? करङ करङ भएन।
केही हुन्न के, रोटी भयो त भयो के। पुरी हाम्रो बन्दैछ मजाले। यता एक कार्टुन पुरा भइसक्यो, अनि पाक्दैछ, यता बन्दैछ अझै।
हामीले जानेको भनेको यही पुरी बनाउने मात्र, अरू जान्दैनौँ। उस्ता उस्तै भएर अब के गर्ने, जान्ने मान्छे आएनन्।
लुकामा हाल्छु यसलाई यस्तो मिलाएर यसरी
मलाई नपुलिस।
यसरी अनि यसरी हाल्नुपर्छ कि, अनि यस्तो गर्ने खुल्लेन गर्ने। पुरी बनेर भ्याइयो, एक कार्टुन भयो। अनि हामीले यो प्रन पनि फ्राई गऱ्यौँ, एक बाटा भयो। अब यो पापड चाहिँ अब हामीले उता त्योमा गराउँछौँ, ग्यासमा पोल्छौँ। अब हाम्रो यताको काम भ्याइयो। यो उतारेँ मैले, अब उता गएर म पापड पोल्छु। अब म चाहिँ भान्से मासु पकाउँदैछु, अनि थोरै यहाँ पोलेर खान पर्यो भनेर है मासु पोल्दैछु। त्यसपछि मासु पकाएर खानुपर्छ। हामी चाहिँ अगाडि टिका चढाउन आएको हो। टिका यो यहाँ गर्ने, यहाँको टिका लग्ने। अब गयो हामी घर मन्दिरबाट टिका लगेर घरको टिकामा मिसाएर बल्ल लगाउँछौँ। अब टाइम पनि भयो, 5-10 मिनट मात्र छ। अनि यसमा मिसाउँछौँ। टिका लिएर आइसकेँ मैले। अब यो
यता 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 हेर हेर्न।
यसमा मिसाउने अनि
बटरेर पुरा। ल टिका टिका नवीन
मिसाउने यसैमा। अब भित्र राख्ने यो। यहाँ जमरा। अब टाइम पनि भइसक्यो, बुनु पनि रेडी भइसकिन् होइन बुनु?
42 भइसक्यो त।
42 होइन 52।
हजुर।
ए 52।
त्यही त भयो के।
भयो के अरे
टिका सिका सबै रेडी छ, लगाए हुन्छ कि अब।
53 भन्दाखेरि त हुन्छ।
ल हाम्रो टिका लाउने बेला भइसक्यो। मेरो टिका छैन भाइ, अब बाबुलाई केही हुन्न भनेर बाबुले पनि लगाउन लाग्छ।
मम्मी, दादाको खै?
अहिले आउनुहुन्छ अहिले।
पुछ्यो फेरि के
नानीको सेतो कपडा बन्छ है।
ल भयो।
ल
जमरा पर्दैन।
त्यही पनि ल ल ल समस्या भन्छ।
अब मेरो पालि।
आउनुहोस् यहाँ बस्नुहोस्।
त्यहाँ त्यहाँ
अब
ल लसु लसु
यता यता हेर। ल
यता हेर बाजेलाई
अगाडि हेर के बाबु।
टिका लाउँदा त्यस्तै गर्ने हो कि बाबु?
अलि अलि ठाडो।
पहिलोचोटि बाबुले टिका लाउँदैछन् दसैँको मामा घरमा।
ठाडो गर बाबु।
त्यो ठाडो गर्नुपर्छ कि
पहिला त दिदीलाई लगाइदियो हुन्थ्यो के अरे।
होइन, ठिकै छ।
दशैं त आयो, अब मामा घर आयौँ।
आइसक्यो।
कहाँ उता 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 जान्छ यो मान्छे?
अलि बाबातिर आउनु।
अच्छा, त्यस्तो त अलि भएन नि।
ठुलो भयो तिनको त।
ए ल
डराएको।
ल बाजालाई जिउ गर बाबु।
समात।
जिउमा गरिदिनुहोस्।
बा
ल ल अब
अब मेरो पालि छ त।
कान झटारे।
मिठाई खै?
मामाले भेटाइदिनुहुन्छ कि मैले देखेको छैन।
ल त्यतिको।
के हो?
Oh my god, यो पैसा
कति हो? कति लेखेको छ यहाँ? ल हेर यहाँ।
ए यसलाई 50को दिएको भए नि हुन्थ्यो, 100को त थोरै पो रहेछ।
होइन, 11 छ यहाँ।
100।
110.
कति भयो? 100।
ए तैँले लगाइदिनुहोस्।
ओके
ल।
Thank you.
ल
नमस्ते भन्नु।
ल
नमस्ते।
ल बस, अब मामाले लगाइदिने।
ल ल ठुल्ठुली भए।
ल जाऊ राजा, मामाले लगाइदिनुहुन्छ।
बस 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 बुनु,
Okay.
बुवालाई पक्न राजा जाऊ। नानी कपडा अलिक राम्रो सम्हालेर बस।
बस बाबु।
बस राजा।
Mommy.
ल धेरै
हजुर हो बेबी।
मामाले लगाइदिने।
मम्मी टिका हातमा छ।
यता यही छ के अरे होइन।
कपडामा नलगाऊ है,
यता खानु।
ल लौ बुनु,
पख म हात पुछिदिन्छु।
मम्मी चेले।
हजुर
लौ।
ओके,
बाबाले 100, मैले 50। फेरि thank you भन्ने हो।
नमस्ते।
नमस्ते।
Thank you कि बच्ची।
धेरै हल्ला गर्ने होइन है, भनेको मान्ने है।
हस् भन न, कस्तो हस् भन न, कस्तो ओके ओके हो।
दुईटा पैसा भयो।
त्यो जमरा उता लगाइदिएन, मुख पनि ढ्याप्पै छेक्दियो।
ल यता के को जमरा लाउँदा नि डराउने नानी हो र।
अब अर्को कान झटार्छ।
लौ
ल जिउ गर मामालाई,
जिउमा गरिदिएको खै, जिउमा ल भयो।
अर्को पैसा खै?
अघिको खै।
ऊ यहाँ राखेछ।
ल मिठाई खाने बाबुले
म पनि।
धेरै त हुन नि पर्दैन।
आउला धेरै।
ल हाम्रो टिका लाउने कार्यक्रम एकदम छोटो भयो, धेरै
छैन।
ल्याउनुहोस्
मान्छे भए पो कोही पनि नआएको भएर
Thank you. Thank you.
टिका। यो हाम्रो भटमास हो, भटमास अब
यो त मम्मीलाई
Mama, लाउनु पर्दैन।
पानी आएको भएर वहाँ राखेको, नभए हामीले यहाँ सुकाउँथ्यौँ।
नलाग्ने खानु त पऱ्यो कि रे।
यहाँको मौसम यस्तो छ।
लौ हाम्रो आजको खाना चाहिँ मासु ग्रेभी चिकन, अचार, पुरी, पापड अनि यो प्राउन छ। धेरै पकाउनु त जानिएन हामीलाई। साथमा कोक छ। बुवाले अहिलेसम्म भोकै बस्नुभयो टिका लगाइदिनु भनेर, त्यो भएको भएर हामीलाई टिका लगाइदिएर खाएर छिटो खान दिएछौँ खाजा। अनि अस्ति चाहिँ बुवाले थोरै जङ्गलबाट च्याउ लिएर आउनुभएको छ। यहाँ च्याउ सुकाएर राखेको छौँ, तर घाम चाहिँ लागेको छैन। कति बेला पानी पर्छ भनेर ठ्याक्क एक्सनमा बस्छ। पानी पर्दा बित्तिकै यो भित्र राख्नुपर्छ, फेरि भिजेर कुन्छ नि त। अब हामीले टिका पनि लगाइयो। तल चाहिँ उहाँहरूको हुनुहुन्न, टिका लाउन जाने ठाउँ छैन, यही हो। अब घरै टिका लाउने, बस्ने, अब खाने। होइन तलतिर छेमाहरूको हुनुहुन्न क्यारे, सबै घर जानुभयो। दिदीले भित्र खाना रेडी गराउँदै हुनुहुन्छ। बाबु नानीहरूले फेरि हेलो भन्ने हो।
हेलो। नमस्ते।
हजुर नमस्ते।
नमस्ते।
अनि त्यसपछि हामी खान्छौँ। खाएर तास खेल्ने पनि छैन, खै के गर्ने अब। त्यो खाजा खाने रे, खाजा खाएपछि खाना खान्ला भन्नुभयो दिदीले, त्यो भएको भएर खाजा खाँदै पो छौँ अब। अहिलेको दशैं खासै रमाइलो चाहिँ भएन अब, कोही पनि नै। हामी पनि बुवा म दिदी मात्र, दिदीको लागि मनाउनु नहुने, बुवा म अरू दिदीहरू आउनुहुन्छ पहिला, दिदीहरू पनि आउनु भएन, मिसियो है सबै दिदीहरू।
अनि तलतिर छेमाहरूको पनि सबै परिवार उहाँ छ बुनु, सबै परिवार घर जानुभएको छ, भोलि आउनुहुन्छ।
म कहाँ बस्छौँ त चौकटी नै छैन। म कहाँ बस्छौँ चौकटी?
त्यसपछि बल्ल अलिअलि रमाइलो हुन्छ होला।
उठ हिँड बाबु, हिँड चकती मैले उहाँ बेलुका दिन्छु, हिँड बाबा, छोटो उठो।
अहिलेको लागि यस्तै छ है। र अब हाम्रो खाजाको भ्याइएर अब खानाको पालो आयो। बुवाले खाएर भ्याइसक्नुभयो हुन लाग्यो, दिदीले बल्ल सुरु गर्दैछन्, बाबुले खाँदैछन्, अनि म खान्छु अब।
सजाउँदैछु मैले।
मम्मी मेरो मुस दिनु न।
खाएँ।
ओके, भान्जीको मुस्ती त सुभाष सो यम्मी भइछ मैले पकाएको भन्।
मैले नै हो पकाएको, फेरि घरको कुक चाहिँ म हो क्या फेरि।
हेल्पर म हो।
बुनुले मुस्टिने भन्नुभएको।
चिसो खान्छौ दादा?
ल
भयो। मम्मी मैले पापा पापा।
अब दिउँसो खानु भोक लाग्यो भने है। छिटो छिटो खाएर साथीकोमा टिका लगाउनु जाने। छिटो छिटो खाएर जाऊ।
बसेर बसेर खाने जति खायो, अब बसेर खाने स्थिति नभएपछि उठेर खाँदैछु।
बाबु बोतलको ढक्कन
यति भात धेरै भएछ क्या, धेरै भए पनि फाल्ने चलन छैन। यो बानी भयो भने एकदम एकदम त्यो हुँदो रहेछ शरीरलाई चाहिँ बेफाइदा। किन भन्दा अब अन्नहरू फाल्न हुन्न, पाप लाग्छ भन्ने हुन्छ नि त। त्यो भएको भएर एक गाँस पनि फाल्न मन लाग्दैन। त्यही भएर यो अब केही पनि फाल्न हुन्न, सबै खानुपर्छ भनेर त्यो गर्दा चाहिँ मोटाइन्छ के।
शरीर मोटाएको
एउटा कुरा चाहिँ खराब चाहिँ हुन्छ। अब फेरि अर्को कुरा, अब अन्न फाल्न हुन्न नि त, पाप लाग्छ नेपाली संस्कृति अनुसार। त्यो भएको भएर सकेसम्म नफालौँ, फाल्दैन अझ मैले, नफाल्नुको परिणाम ए देख्नुभयो होला के रे है।
हात गर।
बल्ल बल्ल खाना चाहिँ सके, दिदीले अझै उता खाँदैछन् नसकेर म यता र उता यता र उताको छेउमा गइ गई बल्ल बल्ल सकेँ। ल आजको लागि चाहिँ हाम्रो भिडियो यति नै। अब त्यो अर्को त्यो मान्छेहरू आउनुहुन्छ होला टिका लाउन, बुवाले लगाइदिइहाल्नुहुन्छ। खानासाना खाएर बसिसक्यो। अब हामी मौसम एकदम जाडो छ, एकछिन खाना खाँदाखेरि अब अप्ठ्यारो हुन्छ भनेर टी सर्ट लगाएको, अब ज्याकेट लाउँछु म पनि। यस्तो छ मौसम दसैँमा चाहिँ। ल अहिलेलाई यति नै, फेरि अर्को भिडियोमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि bye bye, take care, happy Dashain सबैजनालाई।